धेरै धेरै धन्यवाद सम्माननीय मन्त्रीज्यू, भेखलाल डाक्टर साहब, विष्णुजी, एकदम आजको सबभन्दा यो अवसर जुटाइदिनु भयो र यहाँ मञ्चमा र यो कार्यक्रममा उपस्थित सबै विशिष्ट महानुभावहरू, मलाई अलिकति सङ्कोच लागिरहेको छ यो विषयमा बोल्न, किनभनेदेखि यो किताब आएको छ र त्यसका महत्त्वपूर्ण पात्रहरू जसले क्रुसियल टाइममा क्रुसियल भूमिका खेल्नु भएको छ मुलुकको स्वार्थको रक्षाका लागि र एक किसिमले फरेन पोलिसी फर्मुलेट गर्नु पनि एक्सनहरूबाट उहाँहरूले जुन भूमिका खेल्नु भएको छ उहाँहरूको बिचमा म बोल्दैछु। तर कहिले कहिले के हुन्छ भनेदेखि अज्ञान र भ्रमले पनि अलिकति साहस दिन्छ। त्यसबाट म यहाँ भेखलाल डाक्टर साहब बोल्नुभयो, मदन डाक्टर साहब बोल्नुभयो, अब धेरैजनाको 20जनाको कन्ट्रिब्युसन छ यसमा, अरू लाइनमा लाग्नु भएको छ कन्ट्रिब्युसन, आफ्नो आफ्नो कन्ट्रिब्युसनहरू रिलिज गर्नलाई, किनभने विष्णुजीले भन्नुभएको छ यो सुरुवात हो। यो एउटा हामी पत्रकार र रिसर्चरहरूको लागि पनि यो असाध्यै महत्त्वपूर्ण कृति हो। पत्रकारको रूपमा अब मैले भनौँ न फरेन पोलिसीमा डाइरेक्टली त्यो नगरे पनि दुई तिनवटा क्वेसनहरू, अब दुई तिनवटा इस्युजहरूको म सानो यहाँ राख्न चाहन्छु। म इन्डियामा पत्रकारिता गर्दाखेरि एकदम एकजना नामी एन्थ्रोपोलोजिस्ट हुनुहुन्थ्यो वर्ल्डमा, उहाँले मलाई एकचोटि सोध्नुभयो, are you Gorkha भनेर सोध्नुभयो, एउटा त्यो घटना भयो। अनि मैले एउटा बायोग्राफी पढ्दाखेरि त्यो गोपाल गान्धीले लेख्नु भएको बायोग्राफी, नेहरूको बायोग्राफी थियो, त्यसमा रेफरेन्समा नेपाल को डिप्लोमेटिक रिलेसन चिनसँगको अथवा एम्बेसी बनाउने क्रममा अथवा 47 पछिको इन्डियाको क्रममा इन्डियनहरूले क्लियर मेसेज दिएको के थियो भनेदेखि तिमीहरू फरेन पोलिसीको बारेमा कुरा गर्दाखेरि, विदेशको कुरा गर्दा हामीलाई पिक्चरमा राखेर अथवा तिमीहरूको काम होइन त्यो हामी गर्छौँ भन्ने सन्देश उनीहरूको आएको त्यो मेसेज आउँथ्यो किताबमा। र तर कहाँ हेर्ने, त्यसको डिटेल्स कहाँ हेर्ने केही पनि थाहा छैन। अनि तेस्रो घटना चाहिँ म इन्डिया टुडेमा छँदाखेरि एउटा फेमस घटना हो, दुर्घटना हो। बाबरी मस्जिद जब डिमोलिसन भइराखेको थियो, म अयोध्यामा थिएँ। अनि त्यहाँ डिसेम्बर 6मा त्यो घटना भयो। डिसेम्बर 5-4मा त्यहाँ भेला भएका खास गरेर भारतीय जनता पार्टीका नेताहरूले के त्यहाँको स्टेट गभर्मेन्टसँग के भनेको थियो भनेदेखि यहाँ युपीको प्यारामिलिट्री होइन, तिमीहरूले चाहिँ गोर्खाजलाई यहाँ डिप्लोय गर भन्ने। यी तिनवटा कुराले मलाई त्यसको डिटेल्सहरू जहिले पनि खोज्ने, त्यो फरेन पोलिसीसँग रिलेटेड म अलिकति एक्सप्लेन गर्छु। मैले ब्रिटिस एन्थ्रोपोलोजिस्टलाई भने गोर्खा भन्ने कुनै रेस, मेरो अज्ञानता हुनसक्छ, गोर्खा भन्ने कुनै रेस भएको जस्तो लाग्दैन नेपालमा, तर ब्रिटिसहरू नै अब त्यो ब्रिटिस सिटिजनहरू, एडमिनिस्ट्रेटरहरू उनीहरूको नेसनल इन्ट्रेस्ट र स्ट्रेटेजिस्ट पनि भएको भएर उनीहरूले राजा गोर्खाबाट आएको भएर नेपालीहरूलाई गोर्खासँग आइडेन्टिफाई हिसाबले गोर्खाको रूपमा प्रस्तुत गरे र हामी गोर्खा भयौँ। नत्र भनेदेखि त्यो कुनै गोर्खा रेस अथवा मार्सल रेस भने तिमीहरूले दिएको टाइटलभन्दा अरू केही छैन जस्तो लाग्छ मलाई भन्नु त्यहाँ। अनि सेकेन्डमा त्यो गोपाल गान्धीको त्यो क्वेस्ट हुँदाहुँदै पछि मैले अलिकति नेहरू लाइब्रेरीमा पनि कन्सल्ट गरेँ, तर मातृका प्रसाद कोइरालाले रोल अफ रिभोल्युसनमा त्यो सबै दस्तावेजहरू प्रस्तुत गरेर हामीले एउटा कन्टेक्स्ट दिलाइदिनु भयो, कसरी हाम्रो एउटा हामीले आफ्नो इन्डिपेन्डेन्स एसर्ट गऱ्यौँ, कसरी हामी प्रोटेक्टोरेट हुन मानेनौँ त्यो बेलाको अरू छिमेकी मुलुकहरू जस्तै भन्ने त्यहाँ त्यसको एउटा क्लियर पिक्चर दियो। र तेस्रोमा मलाई त्यो मैले सोधेँ, धेरै मान्छेहरूसँग सोधेँ, त्यसमा एकजना मेजर जनरल पनि हुनुहुन्थ्यो इन्डियन आर्मीको रिटायर्ड, पछि बिजेपीमा गएर उहाँ दिल्लीमा सेन्ट्रल मिनिस्टर पनि हुनुभयो अनि उत्तराखण्डको चिफ मिनिस्टर पनि हुनुभयो खाण्डुरी, जनरल खाण्डुरी। उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि गोर्खाजहरूको रिक्रुटमेन्टमा दुईवटा क्लज हेर न तिमीले भन्नुभयो। त्यो के रहेछ भनेदेखि एउटा त्यहाँ गोर्खाजहरूले कुनै पनि अवस्थामा अनआर्म्ड हिन्दुजमाथि अट्याक गर्दैनन्। त्यसरी उनीहरूमा हतियार थिएन, अयोध्याको त्यो भिडमा हतियार नहुँदाखेरि त्यो एउटा इस्यु बन्न सक्थ्यो, आफ्नो प्रोटेक्सन चाहन्थ्यो होला। दोस्रो, कुनै पनि अवस्थामा महिलाहरूमाथि अट्याक गर्दैनन् भन्ने। यसको दुई तिनवटा कुराहरू हामीलाई के भने, एउटा त कूटनीति सायद एउटा लामो निरन्तरताको राज्यको जस्तो एउटा रेजिमको एउटा सायद कूटनीति हुँदैन होला।
तपाईँको नाक मात्र आयो तपाईँको नाक मात्र आयो।
त्यसमा व्यक्तिको डोमिनेन्ट हैसियतले फरक पार्ला। जस्तो अहिले भनौँ न, हाम्रो छिमेकको एकजना मन्त्री भयो, के गर्छन् भन्ने यहाँ बहस हुन्छ अक्सर।
कहाँ?
राजनीतिज्ञहरूसँग भेटिँदाखेरि के हुन्छ त्यो त्यहाँ विदेश मन्त्री भएको छ भन्ने कुरा हुन्छ होला। व्यक्तिगत केही ट्रेट्सहरूले फरक पार्ला, तर के भन्छ त्यसको एउटा निरन्तरता हुन्छ, परम्पराले गाइड गरेको होला। हामीलाई महाभारतकालीन रामायणकालीन युद्धका नियमहरूले राजा राजासँग लड्छ अथवा हतियारधारी हतियारधारीसँग लड्छ भने मैले खालि भन्न खोजेको एउटा निरन्तरताको अभ्यास हो कूटनीति। त्यसैले त्यो कुराहरू हेर्दाखेरि अनि अर्को ब्रिटिसहरूले त्यसो ब्रिटिससँग जब हाम्रो सुगौलीको ट्रिटी भयो त्यो बेलाका मान्यताहरूले निर्देशित गरे होला हाम्रो ट्रिटीमा त्यो प्रोभिजनहरू राख्नलाई। अनि त्यस्तै हामी गोर्खा हुनु पनि एउटा इतिहास जस्तो भन्न गयो र अघि मैले भनिहालेँ, हाम्रो खास गरेर हाम्रो एसर्सन, इन्डिपेन्डेन्ट एसर्सनमा मैले त्यो पढ्दाखेरि त्यसो भए अहिले यो किताब मैले पढ्दाखेरि 20 जना त्यति महत्त्वपूर्ण व्यक्तिहरूले उहाँहरूले खेलेको एउटा भूमिकाहरू, अनि अर्को क्ल्यारिटी पनि फरेन पोलिसीको आखिर छैन, एउटा क्ल्यारिटी इन पोलिसी प्रिन्सिपल, एउटा एडभर्स सिचुएसनमा हामीले कसरी आफूलाई कन्डक्ट गर्न सक्छौँ राष्ट्रको र आफ्नो स्वार्थलाई बचाउन। तेस्रो त्यो मिसनलाई एक्जिक्युट गर्ने उपयुक्त पात्रहरूको छनौट, यी कुराहरू इम्पोर्टेन्ट हुन्। र अनफोर्चुनेट सिचुएसनमा मुलुकका प्रतिनिधिहरूले, ती प्रतिनिधिहरूले त्यहाँ कुशल भूमिका खेल्नु भन्ने चाहनाबाट यो सेलेक्सन भएको एउटा लामो प्रक्रिया भनौँ। अघि मदन डाक्टर साहब धेरै हामी पत्रकारहरू अलिकति छुचो हुन्छौँ र अहिले कता कता त्यो कुराहरू आउँछ। अनि केदार, योभन्दा पहिले केदार भक्त माथेमा सरले राजदूत भइसकेपछि उहाँले आफै सोध्नुभयो अरे म किन यो पोस्टमा छानिएँ भन्ने, सायद म त्यति आलोचनाको हिसाबले भने होइन, त्यो बेला त्यो अंशबन्डाको इस्यु त्यति डोमिनेन्ट भइसकेका थिएन कि त्यसो उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा जानुपर्छ। यो राष्ट्रिय स्वार्थ भनेको दलीय र नेताहरूको नजिकको व्यक्तिभन्दा माथिको हुनुपर्छ भन्ने मान्यता प्रिभेल गर्थ्यो जस्तो लाग्छ मलाई योबाट। अनि अर्को मलाई यो दस्तावेज मन्त्रीज्यूले एकदम राम्रो फ्रेज कोइन गर्नुभएको छ, दस्तावेजीकरण, डकुमेन्टेसनलाई उहाँले, यो साँच्चै नै एउटा दस्तावेजीकरण हो। तर मलाई अलिकति के भने दस्तावेजीकरण गर्दाखेरि त्यसको नियतहरूको बारेमा पनि परराष्ट्र यो फरेन पोलिसीको अथवा हाम्रा प्रतिनिधिहरूको, डिप्लोमेटिक प्रतिनिधिहरूको भूमिका अथवा उहाँले भनेको कुराहरू रेफरेन्स पोइन्ट हुन सक्छन्, तर त्यसका लागि सपोर्टिङ डकुमेन्ट पनि चाहिन्छ। रिसर्च चाहियो भने त्यो बेला उहाँले भनेको कुरालाई कुन दस्तावेजले गर्छ भने त्यो कुरा पछिल्लो चरणमा आउला। तर के भने अघि मैले भने व्यक्तिको एउटा भूमिका हुनसक्छ, तर व्यक्तिको तत्कालको शासन भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ मलाई, किनभने राज्य सिद्धान्तको निरन्तरताको प्रिन्सिपललाई हामीले विश्वास गर्छौँ। पृथ्वीनारायण शाह होस् या त्योभन्दा पहिले योगी नरेन्द्रनाथले सन्धिपत्रको इतिहास लेखेका छन्, त्यसमा ती सबै कुराहरूमा तत्कालको भन्ने बुझ्दैन, नेपालको भन्ने हुन्छ। त्यसमा मलाई के लाग्छ भने त्यो कुराहरू, त्यो मिसन, त्यो इन्टेन्टहरू क्लियरली यो राम्रो प्रयास हो दस्तावेजीकरणको। हामीले एउटा रेफरेन्स मेटेरियल पाएको छौँ, कतिपय कुरा हामीले एक्सपेक्ट नगरेको कुराहरू यसमा आएको छन्, अनुभवहरू आएका छन्। र अर्को जस्तो भनौँ न, चिनको कोदारी राजमार्ग बन्दाखेरि इन्डियामा भएको खैला मेलाको बारेमा हामीले अक्सर पढेका छौँ, इन्डियाले जनाएको आपत्ति। तर भेकबहादुर डाक्टर साहबलाई राजाले त्यहाँ पठाएर युरोपियन र अमेरिकनहरू अपसेट छन्, उनीहरूलाई सम्झाउनु भनेर पठाएको कुराहरू एकदम बाहिर आएको छैन, आउँदैन। किनभनेदेखि गर्नेहरूको बोली चलन छैन हामी कहाँ। कहिले कहिले कसैले किताबहरू आउँदाखेरि यो कुराहरू प्रोपर कन्टेक्स्टमा आयो भनेदेखि त्यसले हाम्रो कूटनीतिलाई पनि अलिकति एउटा राम्रो दरिलो विरासत दिन्छ, इन्सपिरेसन दिन्छ, जुन भएको छ यो कुराहरू बाहिर आउँदाखेरि। र सायद भविष्यमा राजदूतहरूलाई पनि, अब नियुक्त भइराखेका अहिले कार्यरत राजदूतहरूलाई पनि एउटा सोलिड बेसिस दिन्छ होला। क्राइसिसको टाइममा, अप्ठ्यारो समयमा पहिला कसरी कन्डक्ट भएको छ डिप्लोमेसी र अहिले उहाँहरूको रोल के हो र उहाँहरू कुनै कुनै खास एउटा समूहको कुनै दलको प्रतिनिधि होइन भन्ने मेसेज पनि मलाई यसले दिन्छ होला। र अर्को सर्टल तरिकाबाट डाक्टर साहबले के राख्नु भएको छ भने राजनीतिक मान्यता जे भए पनि तर मुलुकको इन्ट्रेस्ट त सुप्रिम हुँदो रहेछ नि त। होला, राष्ट्रियता एउटा एकदम गाह्रो क्वेसन हुन्छ। डेमोक्रेसी र राष्ट्रियता मध्ये एउटालाई चुन्नै पर्ने अवस्था आयो भने कसलाई चुन्ने? त्यसैले राष्ट्रियता, राष्ट्रिय स्वार्थ र कुटनीति जहिले पनि राष्ट्रिय स्वार्थसँग जोडिएको हुन्छ। त्यसले कहिले डेमोक्रेसीलाई साइडमा पनि राख्ला, त्यो अवस्था नेपालले भोगेको छ, नेपालले भोगेको छ। तर नेपाल एउटा इन्डिपेन्डेन्ट मुलुक भएर रहनुमा यो डिप्लोमेटिक इन्स्ट्रुमेन्ट्सहरू र इन्डिभिजुअल्सहरू, अब दूतावासको केदार भक्त सरको दूतावास किन्दाखेरिको अनुभवहरू, त्यो सबै कामहरू जुन एउटा डिप्लोमेटले सायद गर्नुपर्ने काम होइन, त्यसमा सबै कुराहरू समय भएको छ। तर नेपालले आज एउटा साउन्ड इन्फ्रास्ट्रक्चर विभिन्न मुलुकहरूमा, साउन्ड भनौँ नभनौँ, त्यो इन्फ्रास्ट्रक्चर पाउनुमा नीतिहरू र केही प्र्याक्टिसेसहरू एउटा लिगेसीको रूपमा आउनुमा चाहिँ उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ। र त्यो कन्ट्रिब्युसनलाई बाहिर ल्याएर भोलि भनौँ यो विषयमा रिसर्च गर्न चाहनेहरू व्यक्तिहरूको लागि पनि अथवा जनरल नलेज राख्न चाहने व्यक्तिहरूको लागि पनि र त्यसको एउटा इतिहास र अध्ययनको लागि विष्णुजीले आफ्नो किताबहरू मार्फत धेरै गरिदिनु भएको छ, ठुलो एउटा कन्ट्रिब्युसन योगदान रहेको छ। म त्यसको सराहना गर्छु। कमजोर भन्ने कुरा के भन्छ भने यो कम्प्लिट कुरा होइन, अघि डाक्टर साहबले पनि भन्नुभयो, यो कम्प्लिट होइन, किनभनेदेखि उहाँहरूले मेमोरीबाट भन्ने कुराहरू डायरी मेन्टेन गर्नुहुन्छ होला, तर अनफर्चुनेटली हामी कहाँ इन्स्टिट्युसनल मेमोरीमा त्यो कुरा छैन। हामीले रिफरेन्स गर्नुपर्ने अर्को मुलुकबाट जानुपर्ने हुन्छ। अब एउटा दुःखद कुरा के भने म व्यक्तिको उसमा जानु खोजेको होइन, कालापानीको कन्ट्रोभर्सी भइराखेको त्यो बेलाको मन्त्रीले राजा महेन्द्रले दिया भन्नु, मैले कहाँ खोज्ने यो कुराहरू? तर एउटा मन्त्रीले मन्त्री पदमा रहेर बोलेको कुराहरू भोलि प्रमाण जस्तै बन्न जान्छ कि। तर यी कुराहरू अलिकति दस्तावेज रूपमा भोलि आउने किताबहरूमा दस्तावेजहरू सहित पनि आउन सक्यो भनेदेखि त्यो ठुलो अर्को एउटा महत्त्वपूर्ण स्टेप हुन्छ। म विष्णुजीलाई, परराष्ट्र मन्त्रालय र इन्स्टिट्युट अफ फरेन अफेयर्सलाई उहाँहरूले गरेको कामको सराहना गर्छु र मलाई बोल्ने अवसर दिनुभयो, म धन्यवाद दिन चाहन्छु।